सबैजनाले पेन्सिल र कपी लिएर बस्नु भएको छ है।
हजुर।
कोही छुट्नु भएको छ भने लिइहाल्नु है।
हजुर। हामी रेकर्डिङमै छौँ है सर।
रेकर्डिङमै छौँ सर।
ओके ओके, हस्।
ल काताकाना मैले पिडिएफमा पढाइनँ है, काताकाना व्हाइट बोर्डमै पढाएँ। सबैजनाले यसमा हेर्नु है त। काताकानाको तिन तिन र मारु त पढ्नु पर्दैन नि हामीले, हिरागानाको जस्तै हो है। हिरागानामा जस्तो लाग्यो तिन तिन र मारु, काताकानामा पनि त्यस्तै लाग्छ। अब हिरागानामा जुन अक्षर जसरी उच्चारण भएको थियो काताकानामा पनि त्यसरी नै उच्चारण हुन्छ, तर के चाहिँ फरक हो भन्दाखेरि अक्षर मात्रै फरक हो है त। यो त मैले अस्ति पनि भनेको थिएँ। ल अब सुरु गरौँ है त। सुरुमा हाम्रो के आउँथ्यो खोइ त?
आ।
आको लाइन आउँथ्यो भने त सुरुमा
आ इ उ ए। I U A O काकी को।
आ इ उ ए ओ होइन त। अब आ कसरी लेख्ने त?
सर।
हिरागानाको आ त यसरी लेखेको थियौँ होइन त। अब काताकानाको आ चाहिँ कसरी लेख्ने है त? काताकानाको आ चाहिँ यस्तो हुन्छ है त। अब यसलाई कसरी लेख्ने भन्दाखेरि सुरुमा यसरी धर्का तान्ने अनि यसलाई यसरी लेख्ने चुच्चो जस्तो, उल्टो कु लेख्ने है त। हिरागानाको कुलाई उल्टो बनाउने अनि यसलाई यसो गर्ने, यो भयो आ है त। सजिलो छ है, केही छैन यो काताकाना पनि। यो भयो आ। हिरागानाको कुलाई, हिरागाना कु यस्तो थियो, यही कुलाई उल्टो पार्ने अनि यसो धर्का तानिदिने, यो भयो काताकाना कु ए आ। अब इ लेख्दा कसरी लेख्ने त? इ चाहिँ काताकानाको यस्तो हुन्छ है त। इ लेख्दा यसरी छड्के छड्के धर्का तान्ने, छड्के छड्के धर्का तान्ने, सिधा तल आएको धर्का तानिदिने, यो भयो इ। कसो गर्ने अरे? यसरी छड्के छड्के धर्का तान्ने अनि सिधा तल ल्याइदिने, सिधा धर्का, यो भयो इ है त। आ इ, यो भयो इ, यो भयो इ भयो त। अब उ कस्तो हुन्छ हेरौँ है त। उ हुन्छ काताकानाको, अरे उ हुन्छ यस्तो है त। अब यस्तो चाहिँ कसरी लेख्ने भन्दाखेरि सुरुमा यसरी सानो धर्का तान्ने अनि यहाँबाट सिधा लाइन तान्ने अनि यसलाई यसरी लाने अनि यसलाई यसो गरेर यसरी लाने है त। यो भयो उ। अब ए लेख्दा हेर्नु त इङ्ग्लिसको आई जस्तो, इङ्ग्लिसको ठुलो आई जस्तो लेख्ने, ठ्याक्कै इङ्ग्लिसको ठुलो आई हेर्नु त सेम छ नि, इङ्ग्लिसको आई जस्तो ए भयो है त काताकानाको। अब ओ चाहिँ कसरी लेख्ने भनेर हेर्नु है त। ओ हुन्छ काताकानाको यस्तो है त। अब यस्तो लेख्नको लागि सुरुमा सिधा हर्का तान्ने, सिधा हर्का तानेपछि यसलाई यस्तो लाने अनि थोरै भित्रपट्टि काट्ने है त।
यसरी, अनि यहाँबाट यसरी। यो भयो ओ। हेर्नु त आ इ उ ए ओ भयो। बुझेन भने भन्नु है, के बुझ्नुहुन्न?
त्यो ए को चाहिँ माथिको चाहिँ अलि लामो धर्का, तलको चाहिँ अलि सानो धर्का हो।
होइन होइन, तलको चाहिँ अलिक लामो हुन्छ, पक्नु अलिक छोटो भएछ। तलको चाहिँ लामो, माथिको चाहिँ छोटो हुन्छ है। कि त बराबर बनाइदिँदा नि भयो, कि त तलको चाहिँ लामो माथिको छोटो बनाउँदा पनि हुन्छ। यो भयो आ इ उ ए ओ। सबैले बुझ्दै हुन्छ नि? बुझ्नु भएन भने चाहिँ भन्नु है। मिलन सान बुझिँदैछ? सबैजनाले सारिसक्नुभयो यो? ल, अब आ पछाडि हाम्रो के आउँथ्यो?
का।
का,
का कि कु के।
का कि कु के को होइन त? हिरागाना का हामीले यस्तो लेखेको हो, हेर्नु त सबैजनाले हो। अब यही हिरागानाको काको माथिको थोप्रा र यो मुनिको बाङ्गेको मेटाइदिनु भने काताकाना का हुन्छ है त। यसरी यसरी यत्तिकै छोडिदिनु भयो भने यो काताकाना का भयो। हेर्नु है फेरि एकचोटि कसरी अरे।
केही देखिएन त।
हजुर हजुर,
केही देखिए।
देखेको छैन?
हजुर।
मेरो स्क्रिन देखेको छैन भन्नुभएको?
देखिरहेको छ सर, नेट स्लो भएर होला सर।
नेट स्लो भएर होला सर।
देखिरहेको छ, नेट स्लो भयो हजुरको।
ल हेर्नु है त, का लेख्दाखेरि सिधा धर्का अनि यो यसरी नघुमाउने, त्यत्तिकै सिधा छोडिदिने, यो भयो का है त। अब कि हेर्नु है त, कि पनि सजिलो छ। यो यसरी हामीले हिरागाना कि लेखेको हो।
हो सर।
अब यही मुनिको यो थोरै सानो सी जस्तोलाई मेटाइदिनु भने काताकाना कि हुन्छ है त।
त्यो बिचको सिधा लाइन तेर्सो हुँदैन हो?
ए हजुर हजुर,
बिचको सिधा लाइन चाहिँ तेर्सो हुँदैन।
सिधै लेख्दा पनि भयो, तिर्सी लेख्दा पनि भयो। अब त्यो लेख्दा कस्तो हुन्छ भन्ने कुरा हो, जसरी लेख्दा पनि भयो, तर बुझिनु पर्यो। अब कु चाहिँ हेर्नु है त, कु चाहिँ अलिकति गाह्रो छ है त। यो बिचको धर्का हामीले सिधा तानेको थियौँ भने सिधै तान्दा नि हुन्छ। यो भयो कि। अब कु चाहिँ हेर्नु है त, सुरुमा यसरी सानो यता गर्ने, ए यो चाहिँ कु है त, यो भयो कु। कु लेख्दा चाहिँ यो यस्तो आएको धर्का अलिकति यस्तो हुन्छ है त, सी ब्राकेट ब्राकेट जस्तो हुन्छ है त, यस्तो अलिकति यस्तो यस्तो कुप्री परेको अनि यस्तो अनि यस्तो है त, कु यो चाहिँ। अब के हेर्नु है त कस्तो हुन्छ भन्दाखेरि के हुन्छ, यस्तो हुन्छ है त के। सुरुमा यसरी अनि यसलाई यहाँ बिचबाट सिधा, अनि यसलाई यहाँ बिचबाट तल यसरी। यो भयो के। अब को त सजिलो छ, यस्तो गर्ने, यसो गर्ने, यसो गर्ने, को भयो यो चाहिँ। हेर्नु त, का कि कु के को, कति सजिलो छ। का कि कु के को, का कि कु के को, यो भयो है त। कमल सान बुझिरहेछ नि?
हजुर सेन्से।
ल ठिक छ, बुझेन भने चाहिँ भन्नु है कुन अक्षर बुझिँदैन। अञ्जली सान बुझिरहेछ?
हजुर सर, बुझिरहेको छु मैले।
ल, का कि कु के को चाहिँ त्यस्तो हुन्छ है त। ल, का कि कु के को लेखिसक्नुभयो?
हजुर सर।
अब का पछाडि के आउँछ त हाम्रो? ता, ता आउँछ होइन?
हजुर।
का पछाडि ता आउँछ होइन त?
सा सा सा।
सातै हो, ता हुनुपर्ने त।
सा
सा हो सा।
सा सी सु से सु।
सा सी सु से सो होइन त? अब सा लेख्दा हेर्नु है त, सा लेख्दा पनि सिम्पल छ हेर्नु है त। यसरी हामीले हिरागानाको से लेखेको हो, पख्नु है यो भएन अलिक। यसरी हिरागानाको से लेखेको हो।
हो सर।
अब यसैलाई उल्टो बनाइदिनु हेर्नु त, यता लामो धर्का थियो भने यता छोटो धर्का, यी यसरी ठ्याक्कै उल्टो यसो गर्ने, सानो सिधा धर्का तान्ने अनि यसो गर्ने। यो भयो से, ए सा भयो त, से भन्न आएछ, सा भयो यो है त। अब सी लेख्दाखेरि हेर्नु है, सी लेख्दा सबैजनाले त हेर्नु है, सी लेख्दा सी अलिक गाह्रो छ है, सीमा धेरै झुक्किन्छ। अब सी लेख्दा हेर्नु है, यहाँनिर सी लेख्दा तलबाट माथि यसरी धर्का तान्ने है त, तलबाट माथि यसरी धर्का तान्ने, अनि यो धर्कामा यसो यसो है त, यसो यसरी होइन, यसो यसरी दिनु पऱ्यो है त, यो फेरि छड्के दिनु पऱ्यो। यो भयो सी। कसरी लेख्ने अरे सी यसरी गर्ने अनि यसो यसो दिने है त, यसो यसो दिने, यो भयो सी है त। यसरी यसरी यो भयो सी। सु त सजिलो छ हेर्नु है, सु यसो गर्ने, 7 जस्तो बनाउने, इङ्ग्लिसको 7 जस्तो बनाउने, अनि यहाँबाट यसरी काटिदिने, यो भयो सु। यो के भयो? सु भयो है त।
ज्ञानसान बुझिँदैछ?
हजुर सर, बुझिरहेको छु सर।
ल ठिक छ। ल बुझ्यो भने ठिक छ। बुझ्नु पऱ्यो है, बुझेन भने सोध्नु है, कुन अक्षर लेख्न गाह्रो पर्छ। ल यो भयो सु। ल अब सेतिर जाउँ है त, से कस्तो हुन्छ भनेर। से लेख्दा यसो गर्ने, एल जस्तो बनाउने, अनि यसलाई यसरी काटेर यसरी भित्र ल्याइदिने है त। से लेख्दा यो भयो से। अब सोको पालो हेर्नु है त। अघि हामीले सी लेख्दा तलबाट धर्का तानेको थियौँ भने सो लेख्दा माथिबाट धर्का तान्नुपर्छ। सो लेख्दा माथिबाट यसो गरेर धर्का तान्, अरे सो लेख्दा माथिबाट धर्का तान्नु पर्यो। कस्तो नबाङ्गेको हो। सो लेख्दा यसरी माथिबाट धर्का तान्ने अनि सिधा सिधा तान्ने है त, सानो धर्का चाहिँ यसो गर्ने, सिधा तान्ने, सिधा। अहिलेको जस्तो छड्के यस्तो तान्नु परेन, यस्तो सिधा तान्नु पऱ्यो है त। सो लेख्दाखेरि चाहिँ कसरी तान्ने अरे, यसो गर्ने, यसरी सिधा सिधा तान्नु पऱ्यो है त, पुरै सिधा तान्ने है। ल यो भयो सो लेख्यो।
लेख्यो सर।
सोसम्म के नबुझ्नु भएको छ भने भन्नु है। ल सोसम्म कसले बुझ्नुभयो? ल एकचोटि लाइक हानिदिनु त, कसले बुझ्नु भएछ हेरौँ। ल ठिक छ ठिक छ, सबैजना बुझ्नु भएछ। सा सा पछाडि के आउँथ्यो?
ता ती
ता।
ता, ता ती तु हो नि त।
चिचु।
ता
ता ती ती तो।
तो।
ची चु ते तो यस्तो हो त।
हजुर सर।
ल अब ता कसरी लेख्ने हेर्नु है त। काताकाना हिरागानाको ता त हामीले यसो गरेर लेखेका थियौँ होइन त। काताकानाको ता चाहिँ अर्कै पाराको हुन्छ है त, हेर्नु है। काताकानाको ता चाहिँ यस्तो हुन्छ। अब यसलाई कसरी लेख्ने त? यसो लेख्ने सुरुमा, अनि यसलाई यसरी तान्ने, अनि यसलाई मुनि लाने यसरी, अनि यसलाई यहाँनिर यसरी काट्ने है त। यो भयो काताकानाको ता। कसरी अरे यसो गर्ने, यसो गर्ने, अनि यसलाई यसरी काट्ने ता। यो भयो काताकानाको ता। अब ची लेख्दाखेरि यसो गर्ने अनि सिधा हर्का तान्ने, यसो गर्ने, सुरुमा इ जस्तो बनाउने त। आ इ लेखेको थियौँ नि अघि हामीले, यसरी इ जस्तो बनाउने अनि बिचमा धर्का तानिदिने, यस्तो गरेर इ जस्तो बनाउने अनि बिचमा धर्का तानिदिने है त। यो भयो ची।
माथिको चाहिँ झड्के, बिचको चाहिँ सिधा हो।
माथिको चाहिँ छड्के, बिचको चाहिँ सिधा। ल यो भयो ची है त। अब चु लेख्दा हेर्नु है त। चु लेख्दाखेरि अघि हामीले सी लेख्दा तलबाट तानेको थियौँ भने चु लेख्दा चाहिँ अब माथिबाट तान्नु पऱ्यो है त। चु लेख्दा चाहिँ यसो गरेर माथिबाट तान्ने अनि सिधा सिधा दुईवटा धर्का दिने, सो लेखे जस्तै, सो जस्तै लेख्ने तर यहाँ दुईवटा धर्का दिने यसरी यसरी है त। सो जस्तो लेख्ने तर सोमा एउटा धर्का थियो भने यहाँ दुईवटा धर्का दिने। यो भयो चु भयो। यो भयो चु भयो है त। सो जस्तै लेख्ने तर सोमा एउटा धर्का थियो भने चुमा चाहिँ दुईवटा धर्का हुन्छ। अब ते लेख्दा हेर्नु है त। ते लेख्दा सुरुमा सानो धर्का तान्ने अनि ठुलो धर्का तान्ने अनि यो ठुलो धर्कामा यसरी दिने, यी यसरी है त। फेरि हेर्नु है कसरी भन्नु अरे, हेर्नु है त, यसरी सानो धर्का दिने अनि फेरि ठुलो धर्का तान्ने, ए यसरी। अब तो लेख्दाखेरि सुरुमा सिधा धर्का तान्ने, सिधा धर्का तान्ने, यहाँबाट यसरी निकालिदिने, ए यसरी है त। यो भयो ता ची चु ते तो। यो भयो ता ची चु ते तो भयो है त।
यो भयो चा, ए चा भन्ने ता चिचु तेतो भयो है त। ए हाम्रो अन्तासान पनि आउनुभएको छ। अन्तासान
हजुर सेन्से।
ठिक छ नि है?
हजुर ठिकै छ।
अरू पनि कोही आउनु भएको छ?
खेमसान आउनु छ क्या?
ए खेमसान पनि, खेमसान
है सेन्से।
बुझिँदैछ नि?
बुझिँदैछ सेन्से।
ल, ता चिचु तेतो है त। हाम्रो स्मृति सानले बुझ्दै हुन्छ? स्मृति सान
बुझ्दैछु सर।
बुझ्दै हुन्छ?
हजुर।
लेखिसक्नुभयो ती?
हजुर, ताको लेखिसकेँ, अब नाको पालो।
ल अब अर्को हेरौँ है त। अब ना, ना, ना नि नु ने नो है त। सजिलो छ यो पनि। ना लेख्दा हेर्नु है त, यसो यसो छड्के छड्के धर्का तान्ने अनि माथिबाट धर्का तान्ने, मुनिबाट होइन, बिचबाट होइन, यसरी माथिबाट धर्का तान्ने। बिचबाट तान्नु भने फेरि मे हुन्छ है। नाबाट ना लेख्नलाई माथिबाट धर्का तान्नु पर्यो। यसरी छड्के छड्के धर्का तान्ने अनि यसको माथिबाट धर्का तान्ने नि, यो भयो ना। नि लेख्नको लागि दुईवटा धर्का तान्ने नि, ए उत्रै उत्रै ताने पनि भयो, माथिको सानो मुनिको अलिकति लामो तान्दा पनि हुन्छ है। यो चाहिँ यो भयो नि, ए यो भयो नि। अब नु लेख्नलाई हेर्नु त, 7 जस्तो लेख्ने सुरुमा, अनि यसलाई यहाँबाट यसरी काटिदिने। अघि यसरी लेखेर यहाँ यसरी दिँदा सु भएको थियो नि त, यही धर्कालाई अलिकति माथिसम्म पुऱ्याइदिने नि, यो भन्छ नु है त। कसरी अरे यसो, अरे यसो है त, नु। यो भयो हाम्रो नु, ना नि नु। अब नि लेख्दा हेर्नु है त, यसो गर्ने सात जस्तै, यसलाई यहाँ एउटा धर्का तान्ने जोडिने गरी, अनि यसलाई यहाँ एउटा धर्का तान्ने, यसरी जोडिएको चाहिँ हुनु पऱ्यो है यहाँ अलिक यसरी। योले भयो ने है त। अब नो लेख्दाखेरि चाहिँ यसरी अलिकति छड्के छड्के धर्का तानिदिने, छोडिदिने, यो भयो नो। ना लेख्दाखेरि छड्के छड्के, हजुर हजुर,
सर अनि त्यो निको अनि त्यो बिचको छ नि, त्यो हल्का लामो तान्दा हुँदैन होला?
निको,
बिचको यताउति बिचको चाहिँ हल्का लामो।
निको त मुनिको लामो माथिको छोटो तान्दा पनि भयो, कि त उत्रै उत्रै तान्दा पनि भयो,
सबै बराबर तान्दा नि हुन्छ।
बराबर तान्दा पनि हुन्छ, केही फरक परेन बराबर तान्दा नि। नु लेख्दा चाहिँ सात जस्तो बनाउने अनि माथिबाट तल काटिदिने। ने लेख्दा दुईवटा दुईवटा धर्का दिने तल अनि माथिबाट धर्का दिने। नो लेख्दाखेरि चाहिँ छड्के छड्के धर्का तान्ने एउटा, त्यत्तिकै छोडिदिने। ल यो भयो ना नि नु ने नो।
25वटा पढ्यौँ, अब 21वटा रह्यो है। आज सबै पढ्ने कि के छ, के भन्नुहुन्छ?
सबै पढौँ सेन्से, सबै सकाम। अनि उताको हिरागानाको आई र यो यता काताकानाको आई चाहिँ एकअर्का बिच हेरेर यसो न कुन अक्षर कस्तो छ अनि कुन काताकानाको कुन हिरागानाको कन्फ्युजन हुन्छ नि त पछि। अब भोलि दिनभरिमा त्यो हेर्न उ गर्न सहज हुन्छ।
हजुर सबै लेखौँ?
सबै लेखौँ सेन्से, ढिलो भइसक्यो अलि।
अँ ठिक हो, त्यो कुरा पनि ठिक हो है।
धेरै स्लो भयो क्या हाम्रो क्लास।
यो भयो ना भयो त। अब आयो हाको पालि। अब हा लेख्दा यसो यसो दुईवटा हर्का तानिदिने, सक्यो हा। यसरी हि लेख्दा इङ्ग्लिसको एल जस्तो लेख्ने, अनि यसलाई बिचबाट यसरी माथि तानिदिने, यो भयो हि। यसो गर्ने यसो गर्ने, यो भयो हि है त। अब फु लेख्दाखेरि चाहिँ यसो गर्ने, यसलाई यसो तानिदिने, यो भयो फु। हिरागानाको हे र काताकानाको हे चाहिँ एउटै हुन्छ है। हे चाहिँ हिरागाना र काताकानाको एउटै भयो, हे चाहिँ जस्ताको जस्तै। अब हो लेख्दाखेरि यसो गरेर काट्ने, सिधा हर्का तान्ने, अनि थोरै माथि लगेर यता र यता तानिदिने, यो भयो हो है त। यो भयो हा हि फु हे हो। अब आयो हाम्रो मा मी मु मे मो हो। मा मी मु मे मो आयो है त। अब मा लेख्दा हेर्नु है त, आ जस्तै हुन्छ तर मा चाहिँ सुतेको हुन्छ है त। यसो यसो आ चाहिँ अघि यस्तो गरेर सिधा भएको थियो भने मा चाहिँ अलिक सुतेको हुन्छ है त। यसो गर्ने यसो गर्ने अनि यसो तान्ने, यो भयो मा। मी लेख्दा सर सर टिन्डा हर्का तानिने, यो भयो मी। छड्के है फेरि सिधा होइन है, यस्तो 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 होइन, अलिक छड्कै हुनु पर्यो। ए मा मी है त। अब मु लेख्दा चाहिँ चार जस्तै हेर्नु त, फो जस्तै, फो जस्तै तर सिधा हर्का होइन, अलिकति छड्के धर्का यसरी मु। अब मे लेख्दा एउटा छड्के छड्के धर्का तान्ने अनि मुनिबाट तान्ने नै लाइन। नामा माथिबाट तानेथ्यौँ भने मेमा चाहिँ मुनिबाट तानिदिने। कसरी अरे यसो गर्ने, छड्के धर्का अनि यहाँबाट यहाँबाट है त, यसरी यो भयो मे। अब मो लेख्दा चाहिँ यस्तो गरेर एल जस्तो बनाउने अनि यहाँनिर सिधा हर्का तान्ने अनि यहाँ माथि बन्द गरिदिने। यो भयो मो है त। यो भयो मा मी मु मे अनि मो। सार्नु चाहिँ सबैजनाले। अनि हामी यातिर जान्छौँ। मा या, मा त्यही आ जस्तै हुन्छ, तर आको धर्का चाहिँ सिधा थियो भने यसको माको लाइन चाहिँ अलिक सुतेको हुन्छ है त। यो भयो मा मी मु मे मो। अब आउँछ या। या यु यो। अब या चाहिँ सिधा हर्का तान्ने अनि यता पनि सिधा हर्का तान्ने, यस्तो गरिदिने। ए यो भयो या। युमा चाहिँ यसो गर्ने यसो गर्ने, इङ्ग्लिसको वान ठ्याक्कै, ए इङ्ग्लिसको वान जस्तो भयो यु, या यु है त। यु लेख्दा चाहिँ ठ्याक्कै इङ्ग्लिसको उल्टो ई, इङ्ग्लिसको ई यस्तो हुन्थ्यो भने यसैलाई उल्टो बनाइदिने, यो भयो यो हो है त। यसरी ए यो भयो यो, या यु यो। या चाहिँ सिधा हर्का तान्ने, अर्को पनि सिधा हर्का तान्ने अनि थोरै भित्र लग्ने। यु भनेको चाहिँ एउटा वान जस्तो लेखिदिने इङ्ग्लिसको, यो भयो यु। यो भनेको चाहिँ इङ्ग्लिसको उल्टो ई है त। उल्टो ई लेख्यो भने चाहिँ काताकानाको यो हुने रहेछ। यो भयो या यु यो। अब के आयो त? रा री रु रे रो हो। अब रा लेख्दाखेरि चाहिँ सुरुमा यसरी धर्का तान्ने माथि, अनि धर्काको मुनि यसरी धर्का तान्ने, कि त सुरुमा यस्तो बनाएर बिग्रिहाल्यो नि यो। सुरुमा यस्तो बनाएर यस्तो माथि तान्दा पनि हुन्छ। यो भयो रा।
सर, यो त हिरागानाको ऊ जस्तै छ होइन सर?
ऊ जस्तै हिरागानाको ऊ यस्तो थियो नि त, यही ऊलाई सिधा बनाएको मात्रै हो, यही ऊलाई सिधा बनाएको। यो भयो रा। री लेख्दा हिरागानाको रीमा हामीले यस्तो लेखेको थियौँ नि त। अब यही हिरागानाको रीको यो भित्रको कोही चुचालाई काटिदिनु भने काताकानाको री हुन्छ है।
यसरी यसरी। यो भयो काताकानाको री। अब काताकानाको रु लेख्दा एउटा यस्तो फर्केको अनि एउटा सिधा हर्काएर यस्तो फर्केको हुन्छ है त। यसो अरे यसरी यसरी रु री लेख्दा चाहिँ यता रुको हेर्नु त, यतापट्टिको साइडको छ नि यो छड्के गएको यसरी, हो यो मात्रै लेखिदिने, यो भयो रे है त। यसरी यो मात्रै लेख्नु भने चाहिँ रे भयो। अब रो लेख्दाखेरि चाहिँ रे लेख्दा यसो गर्ने यसो गर्ने, रुको एकपट्टिको मात्रै लेख्ने। अब रो लेख्दा यसो गर्ने अनि यहाँबाट यता सानो बनाउने, यहाँबाट यता सानो बनाउने, यसरी गमला जस्तो है त। माथि फराकिलो, यताबाट थोरै साँगुरो पार्ने, यताबाट थोरै साँगुरो पार्ने, बिचमा धर्का तानिदिने यसरी। यो भयो रो, यो भयो रो है त। रा री रु रे रो, रा री रु रे रो भयो है त। यो चाहिँ यो भयो रा री रु रे रो, राको लाइन भयो त यो चाहिँ। अब हाम्रो रह्यो के रह्यो त? वा वो अनि न मात्रै त। यसलाई चाहिँ नङम भन्दैन, न मात्रै भन्छ है। अगाडिको हिरागानाको लागि चाहिँ नङम भनेर लेख्थ्यौँ भने यसलाई चाहिँ न मात्रै भन्नु। अब वा कसरी लेख्ने त? अघि हामीले यस्तो गरेर ऊ लेखेको हो नि, यही माथिको उको यो माथिको डन्ठीलाई मेटाइदिनु भने वा हुन्छ है। यसो यसो यो भयो वा। ए यसो भने है वा। अब वो लेख्दा यस्तो गर्ने यस्तो गर्ने, बिचमा धर्का तान्ने। हेर्नु है फेरि लेखिदिन्छु म, यसो यसो बिचमा धर्का, यसो यसो बिचमा धर्का, बिचमा धर्का है त। अब नलेख्दाखेरि चाहिँ मुनिबाट यसो तान्ने अनि यसो छड्के धर्का दिने, यसो यसो यसो। फेरि हेर्नु है त, नलेख्दा यसो गर्ने यसो गर्ने, यो भयो न है त। नलेख्दा यसरी लेख्नु पर्यो। ल यो सार्नु त। अनि सा सो अनि ची अनि न एउटै छ नि त। अब कसरी सा सी छुटाउने, कसरी चु छुटाउने, कसरी सो छुटाउने अनि कसरी न छुटाउने भनेर म भनिदिन्छु। यो सारिसक्नु सबैजनाले। वा वो न भयो त यो चाहिँ। ल सारिसक्नुभयो सबैजनाले यो? ल कसले सारिसक्नुभयो? ल लाइक हानिदिनु त।
ल सबैजनाले सारिसक्नु भएछ। ल जाउँ अर्कोतिर। कसरी चिन्ने त? सी र ची, सी र ची एउटै छ अनि सो र न एउटै छ होइन त।
सी र चु होइन र सर?
ए चु चु ते ची भएछ फेरि।
चु चाहिँ हो सर।
सी र चु अनि सो र अर्को न होइन त। यो सी र चु एउटै देखिन्छ हो किन भन्नु त? सी र चु एउटै देखिन्छ, सो र न एउटै एउटै जस्तो देखिन्छ। अब कसरी चाहिँ छुट्याउने त हेर्नु है त। अब हामीले लेख्दा त लु सीलाई मुनिबाट तान्नेलाई चुलाई माथिबाट तान्नेलाई अरे है त। अब बुकमा त कम्प्युटरले लेखेको हुन्छ कताबाट तानेको कताबाट तानेको हुन्छ, तर यो सीको चाहिँ यस्तो हुन्छ है त, अनि यो चुको चाहिँ यस्तो हुन्छ। हेर्नु है, हो यस्तै हुने हो, यस्तै लेखेको छौँ है हामीले हेर्नु त। अब यो चुले हेर्नु त यो लाइनसँग सिधा धर्का बनाएको छ हेर्नु त, सिधा धर्का बनाएको छ नि त यसले, तर यसले हेर्नु त यसो छड्के धर्का यो माथितिर गएको छ यसको धर्का है त। जस्तै कि हेर्नु है त, तपाईँहरूले यो धर्कालाई जोडेर लानु भने यो धर्का माथितिर गएको छ, अनि चुको धर्कालाई यसरी जोडेर लानु भने यो सिधा गएको छ हेर्नु त, हो खगेन्द्र सान हो, सिधा गएको छ हेर्नु त चुको धर्का।
मैले त अलि बुझिनँ हौ सेन्से।
चुको धर्का सिधा हुन्छ सर, सीको धर्का चाहिँ छट्के पर्छ।
के भयो, कसले बुझिन भन्नु हो, भन्नु त फेरि एकचोटि।
मैले अलि सुरुदेखि नै बुझिनँ हौ सेन्से।
यो चु र सी,
हजुर हजुर।
ल एकचोटि फेरि हेर्नु है त, हेर्नु है फेरि सुरुदेखि भन्ने मैले, सबैजनाले हेर्नु है, बुझे पनि हेर्नु है, अझै मजाले बुझिन्छ। हेर्नु है त, हामीले सी लेख्दा मुनिबाट तान्ने भनेको थियौँ होइन त, चु लेख्दा माथिबाट तान्ने भनेको थियौँ। अब हामीले लेख्दा त चिन्नेला अरे ल, मुनिबाट तानेको र माथिबाट तानेको। अब बुकमा त कम्प्युटरले छापेको हुन्छ, कम्प्युटरले छापेको चाहिँ कसरी चिन्ने है त। अब हेर्नु त यो सीमा चाहिँ हामीले यसो छड्के छड्के तान्नुपर्छ भनेको थियौँ।
यो त चिन्न गाह्रो।
हजुर हजुर, तपाईँको साउन्डै आएको छैन र रमेश सान साउन्डै आएको छैन तपाईँको।
सी र चु यो तल र तलबाट हो र माथिबाट हो, त्यो छुट्याउनै गाह्रो रहेछ क्या सर।
छुट्याउन गाह्रो छ, त्यही भएर त हेर्नु न यो ठुलो धर्का छुट्याउन सकेन, त्यही भएर हामीले यो सानो धर्का हेर्नुपर्छ क्या। यो सानो धर्का हेर्ने अब छुट्याउँदाखेरि। अब यो सानो धर्कामा हेर्नु त, यो चीको सानो धर्का तपाईँले जोड्दै जोड्दै धर्का तान्नु भने यो धर्का सिधा बनिन्छ, तर यो सीको चाहिँ चुको धर्का सिधा बन्यो भने सुको धर्काले यही धर्का जोड्दै जोड्दै लानु भने यो धर्का माथितिर जान्छ है त।
हजुर।
हेर्नु त यहाँ माथितिर गएको छ नि, यसो यसो गर्दाखेरि यो धर्कालाई जोड्दै जोड्दै लानुमा माथितिर गयो, तर चुको धर्का चाहिँ यस्तो हुन्छ, यसलाई जोड्दै जोड्दै लानु नै सिधातिर जान्छ हेर्नु त।
हजुर। माथितिर।
अब यो धर्का माथितिर गएको छ भने त्यो सी भयो, यो धर्का सिधा आएको छ भने चाहिँ त्यो चु भयो अब है त।
ए। हजुर। चु भयो।
अब सो र नमा पनि त्यस्तै हुन्छ हेर्नु है त। सोमा भनेको अब हेर्नु है त, यहाँ सो र नमा पनि हेर्नु है, सोमा भनेको यसो गएर यसो आएको छ, नमा भनेको यसो आएर यसो आएको छ हेर्नु त। अब यो धर्कालाई यो धर्का माथितिर गएको छ भने यो धर्कालाई यसो गर्दै लाँदा यो यस्तो हुन्छ हेर्नु त, हो।
एउटा छ।
ए पख्नु है, के भन्दैछु म फेरि,
नो नो नोको त
नो होइन, न न न न न यस्तो हेर्नु है त।
टुप्पी छैन नि सर।
अब हेर्नु है, सोको हाम्रो यस्तो छ होइन त, नको हाम्रो यस्तो छ हो।
हजुर, एउटा टुप्पी छ।
अब यो धर्का हेर्नु त, यो धर्का जोड्दै गयो भने यस्तो यता बन्यो होइन त, यसरी आयो। नोको धर्कालाई यताबाट जोड्दै लानु भने यो माथितिर गयो हेर्नु त। अब नोको धर्कालाई सीको धर्का माथितिर गएको छ हेर्नु त, यी यसरी। तर चुको धर्कालाई सोको धर्का चाहिँ सिधा गएको छ। अब यदि यो माथितिर गएको धर्का एउटा मात्रै थोप्ला छ भने, त्यो न भयो। माथितिर गएको धर्कामा दुईटा थोप्ला छ भने त्यो सी भयो। अब सिधा गएको धर्कामा दुईटा थोप्ला छ भने त्यो चु भयो, एउटा मात्रै छ भने सो भयो। यसरी बुझ्नु पर्यो,
त्यो माइक अफ गरेन त्यसको पछाडि ब्याकग्राउन्डको।
यसरी बुझ्नु पर्यो है त। कसले बुझ्नु भएन ल भन्नु त, भन्नु है भन्नु, कसले बुझ्नु भएन भन्नु, केही छैन, बुझ्दैन भने बुझिनँ भन्न पाइन्छ। बुझ्यो अब चाहिँ?
अब त बुझ्यो, अब चाहिँ बुझ्यो।
ल
अहिलेलाई बुझियो के सर, पछि अलिक कन्फ्युज हुन्छ त यो, अहिलेलाई चाहिँ बुझियो।
ल कसले बुझ्नु भयो लाइक हानिदिनु त, कसले बुझ्नु भएछ हेरौँ। खेमसान अनिता सानले त बुझ्नु भएछ नि है?
हजुर सर, बुझेछु।
ल
यसैमा अलमल्ल परेको थिएँ म पहिला नि,
हजुर। अब हेर्नु है त, अब हामीले यो तेन तेन र मारु पढेको नि हिरागानामा, कामा तेन तेन लाग्यो भने गा हुन्छ, सामा तेन तेन लाग्यो भने जा हुन्छ भनेर हो।
अहिले बुझेछु।
यो तेन तेन यस्तो थियो, मारु गोलो थियो होइन त। अब जसरी हिरागानामा तेन तेन लागेको थियो त्यसरी नै काताकानामा लाग्छ। अनि हिरागानामा तेन तेन लाग्दा जुन अक्षर जे बनेको थियो काताकाना पनि त्यही बनिन्छ। जस्तै कि यो काताकाना कामा यसरी तेन तेन लाग्यो भने दुईवटा मात्रै, काताकाना कामा तेन तेन लाग्यो भने अब यो हिरागानामा जस्तै यो गा बनिन्छ, गाको लाइन बनिन्छ है त यो। अब यो हामा मारु लाग्यो भने यो पाको लाइन बनिन्छ। यो सबै तपाईँहरूले आफै गर्नु पर्यो है। अगाडि नै मैले हिरागाना सिकाएको छु, म सिकाउँदिनँ फेरि। अनि हाम्रो सानो चु थियो नि,
हजुर।
सानो चु हिरागानाको यो सानो चु, यो सानो चु र काताकानाको यो सानो चु, यो दुइटाले एउटै अर्थ लाउँछ है त। सानो चु हिरागाना सानो चुले पनि आधी अक्षर बनिन्थ्यो, काताकानाको सानो चुले पनि आधी अक्षर बनाउँछ। अनि हामीले हिरागानामा सानो या यु यो भनेर पढेको होइन त, भने काताकानाको सानो या यु यो पनि त्यस्तै हुन्छ। हिरागानाको या यु यो जस्तो थियो, काताकानाको सानो या यु यो पनि त्यस्तै हुन्छ है त। तपाईँहरूले हिरागानामा तेन तेन मारु जसरी बनाउनु भएको थियो काताकाना पनि त्यसरी नै बनाउनु पर्यो। अनि हिरागानाको सानो चु जसरी लाउनुहुन्थ्यो काताकानाको सानो चु पनि त्यसरी नै लाउनु पर्यो। अनि हिरागानामा तपाईँहरूले सानो या यु यो जसरी लेख्नुहुन्थ्यो काताकानामा नै सानो या यु यो त्यसरी नै लेख्नु पर्यो है त।